नमस्कार सबैजनालाई। आज म हजुरहरूलाई एसई लेभलको सी प्रोग्रामिङबाट फ्रिक्वेन्टली सोधिराखेको एउटा question, which is check the number is even or odd भन्ने क्वेसन चाहिँ यो गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फर्स्ट अफ अल त मैले यसमा यो स्क्रिन देखाइराखेको छु। यो डस बक्स हो। डस बक्स भन्ने हामीले कम्पाइलर हो यो, जसमा हामीले सी अथवा सी प्लस प्लसका प्रोग्राम्सहरू यसलाई कम्पाइल गर्न, रन गर्न सकिन्छ है त। यसबाट म सिकाउने छु हजुरहरूलाई। पहिला सुरुमा त म क्वेसन लेख्छु। क्वेसन लेख्नको लागि तपाईँले चाहिँ कमेन्ट लेख्नुपर्ने हुन्छ। कमेन्ट लेख्नको लागि चाहिँ फरवर्ड स्ल्यास अनि त्यसपछि एस्ट्रिक यसरी लेखेँ भने पनि भयो, अथवा दुईवटा फरवर्ड स्ल्यास लेखे पनि भयो। म यसमा जस्ट क्वेसन लेख्छु है त। Program to check the number, यो चाहिँ नम्बर चाहिँ हामीले युजरबाट इनपुट लिने, number is even or odd, even or odd। र यो क्वेसन एकदमै इम्पोर्टेन्ट पनि छ। र यसरी चाहिँ मैले यसरी एउटा रिमार्क्स लेखेँ है त। रिमार्क्स अथवा यो क्वेसन भन्छ यसलाई। जस्ट मोमेन्ट, थोरै म यतातिर गएँ। यसमा हामीले क्लोज गर्नुपर्ने हुन्छ। यसै गरी यसलाई क्लोज गर्नको लागि चाहिँ फेरि अहिले तलपट्टिको प्रोग्रामिङ पार्ट पनि लिन्छ। क्लोज गर्न यो रिमार्क्स अथवा यो कमेन्ट क्लोज गर्नको लागि चाहिँ एस्ट्रिक अनि त्यसपछि फरवर्ड स्ल्यास यसरी गर्नु होला। त्यसपछि इन्टर हानिसकेपछि हामी यसरी तलतिर जान मिल्यो। अब हामीले यसमा क्वेसन लेख्ने काम भइसकेछ है त। क्वेसन यो हाम्रो कमेन्ट भइसक्यो, अ प्रोग्राम भनेर यसरी। अब सुरुमा फर्स्ट अफ अल त हामीले हेडर फाइलहरू लेख्नुपर्ने हुन्छ। प्रोग्रामिङ गर्दा, सी प्रोग्रामिङ गर्दाखेरि हेडर फाइलहरू चाहिँ जस्तै फर्स्टको हेडर फाइल एउटा लेख्ने काम गरौँ। ह्यास इन्क्लुड, यो स्मल लेटरमा हुन्छ है। कि सी ल्याङ्ग्वेज भनेको तपाईँहरूलाई थाहा छ कि थाहा छैन, केस सेन्सिटिभ हुन्छ, त्यही भएर हामीले यसलाई स्मल लेटरमा लेख्नुपर्ने हुन्छ। इन्क्लुड र यो एङ्गुलर ब्राकेटभित्र चाहिँ stdio.h, यो चाहिँ standard input output header file हो है त। मैले चाहिँ एउटा यो लेखेँ र त्यसपछि अर्को पनि लेख्छु म फेरि, इन्क्लुड conio.h। यो दुईवटा लेखे हुन्छ। अहिले हजुरहरूको लेभलमा यसो हामीलाई स्ट्रिङ मोड, स्ट्रिङ अपरेसनहरू धेरै गर्नुपर्ने छैन होइन। स्ट्रिङ अपरेसन धेरै, स्ट्रिङ अपरेसनहरूको बारेमा गर्नुपर्ने भएको भए चाहिँ हामीले string.h भनेर इन्क्लुड गर्न पनि सकिन्छ। अब हामीलाई अहिले यो प्रोग्रामको लागि चाहिँ सफिसियन्ट हुन्छ यो दुईवटा हेडर फाइलहरू है। स्ट्यान्डर्ड इनपुट आउटपुट भनेको त्यही स्क्यान एफ प्रिन्ट एफको लागि भयो र conio.h भनेको चाहिँ यो क्लियर स्क्रिन गर्नको लागि, आउटपुट स्क्रिनलाई क्लियर सिएलआर एससिआरको लागि पनि भयो। यो दुईवटा मात्रै लेखे पुग्छ है त। त्यसपछि अब हामीले भोइड मेन भनेर यसरी लेख्नु होला, मेन लेख्नु होला यसरी भोइड मेन, र यो प्यारेन्थेसिसभित्र खालि केही पनि नलेखे हुन्छ। र त्यसपछि कर्ली ब्राकेट हामीले स्टार्ट गर्ने मेन प्रोग्रामको लागि। यो भोइड मेन गरिसकेपछि हामीले अब जस्तै इन्ट मेन गरेको भए यसमा हामीले दुईवटा अप्सन, यसमा अर्को पनि इन्ट मेन गर्न पनि सकिन्छ यसरी है। इन्ट मेन गऱ्यो भने चाहिँ तल हामीले एउटा इन्टिजर भ्यालु रिटर्न गर्नुपर्ने हुन्छ, जस्तै रिटर्न 0 गर्नुपर्ने हुन्छ। अहिले मैले यहाँ भोइड मेन गरेको छु, त्यस्तो रिटर्न केही पनि गर्नु पर्दैन। अब मैले मेन प्रोग्रामिङमा गएँ। मेन प्रोग्रामिङमा मैले सुरुमा त युजरबाट मैले थोरै यसलाई यतातिर अलिकति जुम गरेर यतातिर मिलाएर राख्छु है त। ल, अब यसपछि मैले सुरुमा त युजरबाट एउटा इनपुट लिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले एउटा मेसेज पास गरेर, र त्योभन्दा पहिला हामीले सुरुमा डेटा टाइपहरू डिक्लेयर गर्नुपर्ने हुन्छ है। डेटा टाइप इन्टिजर, जस्तै मैले अब यसमा एउटा इन्टिजर नम्बर लिन्छु, लिने नम्बरलाई मैले एनले रिप्रेजेन्ट गर्छु, इन्टिजर टाइपको भयो। र त्यस्तै गरेर अर्को मैले रिमाइन्डर क्यालकुलेसन गर्नुपर्ने हुन्छ, टूले डिभाइड गरिसकेपछि रिमाइन्डर क्यालकुलेसन गर्नुपर्ने हुन्छ, त्यसलाई म आरमा लगेर राखेँ। अझै यसमा अरू अरू पनि तपाईँले त्यसरी थप कमा कमा दिएर चाहिएको अवस्थामा थप्न सक्नुहुन्छ। अहिले मलाई यसरी चाहिँ सेमिकोलन दिएर क्लोज गरिदिएँ। अहिले म चाहियो भने पछि थप्न पनि सक्छु है त। अब यो हामीले डेटा टाइप डिक्लेरेसन भयो। अब यसपछि हामीले एउटा युजरबाट इनपुट लिनुपर्ने हुन्छ। त्यसको लागि प्रिन्ट एफ गर्नुहोस् एउटा मेसेज पास गर्नको लागि, र त्यो मेसेज यसमा लेख्नुहोस्। यसमा तपाईँले जे लेखे पनि हुन्छ, इन्टर एनी नम्बर भनेर म यसरी इन्टर एनी नम्बर। अब यसमा चाहिँ तपाईँले क्यापिटल लेखे पनि भयो, स्मल लेखे पनि भयो, केही फरक केस सेन्सिटिभ हुँदैन है त। यो प्रोग्रामिङको यो हामीले फङ्सन्सहरू लेख्दाखेरि मात्र केस सेन्सिटिभ हुने। प्रिन्ट एफ है, इन्टर एनी नम्बर भनेर यसरी चाहिँ यो चाहिँ यसरी भन्छ है त। र यसलाई क्लोज गरिसकेपछि तपाईँ प्यारेन्थेसिस क्लोज गर्नु, सेमिकोलन दिनुहोस्।
सी प्रोग्रामिङको सबै यो हामीले चाहिँ क्लोज सेमिकोलनले क्लोज गर्नुपर्ने हुन्छ है त। अब यो स्क्रिनमा जान्छ र युजरले एउटा नम्बर इनपुट गर्छ, त्यसलाई मैले स्टोर गर्नुपर्ने हुन्छ हैन। स्क्यान एफ भनेर यसरी लेख्नुहोस् स्टोर गर्नको लागि। अब स्टोर गर्नको लागि हामीले यहाँ फर्मेट स्पेसिफायर राख्नुपर्ने हुन्छ। अब यो नम्बर इन्टिजर भएको कारणले, यो नम्बर इन्टिजर नम्बर हान्ने भएको कारणले चाहिँ इन्टिजरको फर्मेट स्पेसिफायर %d भन्ने हुन्छ। यदि त्यो फ्लोट भएको भए %f लेख्नु पर्थ्यो र स्ट्रिङ भएको भए %s र क्यारेक्टर भएको %c लेख्नु पर्थ्यो। अहिले मेरो नम्बर इन्टर गरेको नम्बर इन्टिजर टाइपको छ, त्यही भएर डी लेख्यो भने हुन्छ। अब एउटा मात्र नम्बर छ, त्यही भएर एउटा मात्र %d लेखेको र त्यो नम्बर मैले लगेर एक ठाउँमा लगेर राख्नुपर्ने हुन्छ। एन्ड यस्तो एम पर्सेन्ट राख्नुपर्ने हुन्छ, एम पर्सेन्ट, अनि त्यो कुन भेराइबलमा राख्ने मैले एनमा लगेर राख्छु। अब यहाँ भेराइबलको नेम लेख्ने गरिन्छ यसमा यो नम्बरको लागि है। जस्तै यहाँ स्ट्रिङ भएको भए तपाईँले स्ट्रिङको लागि चाहिँ यहाँ चाहिँ स्ट्रिङको नेम लेखिदिएपछि हुन्थ्यो यो होइन, यसरी लेख्नु पर्थेन, यो एम पर्सेन्ट यसरी राखिराख्नु पर्थेन स्ट्रिङको लागि, स्ट्रिङ डेटा राख्ने हो भने। अहिले हाम्रो न्युमेरिक डेटा छ, त्यही भएर हामीले यहाँ एम पर्सेन्ट अनि त्यो भेराइबल कुन हो एनमा लगेर राख्ने, यसरी लेख्नुपर्ने हुन्छ र यसलाई सेमिकोलन पनि दिनु पर्यो। ल अब हामी थोरै तलतिर जाउँ। यसरी इन्टर गरेको नम्बर यो स्क्यान एफले गर्दा स्टोर हुने गर्ने गर्छ, भेराइबल एनमा गएर स्टोर हुने गर्छ। अब मैले यसलाई प्रोसेस गर्छु, रिमाइन्डर निकाल्छु है। तपाईँहरूलाई थाहा छ कि छैन, इभन अड चेक गर्नको लागि हामीले पहिला टूले डिभाइड गर्नुपर्ने हुन्छ त्यो नम्बरलाई, र टूले डिभाइड गरिसकेपछि रिमाइन्डर हेर्नुपर्ने हुन्छ। यदि रिमाइन्डर 0 छ भने इभन नम्बर हुन्छ, यदि रिमाइन्डर 0 छैन भने अड नम्बर हुन्छ। त्यही भएर हामीले रिमाइन्डर क्यालकुलेसन गर्नुपर्ने हुन्छ to check the number is even or odd. So let's calculate the remainder when it is divided by number 2। अब त्यो नम्बर हाम्रो एनमा गएर बसेछ, एनलाई डिभाइड गर्नुपर्ने हुन्छ र रिमाइन्डर मात्रै चाहिएछ भने तपाईँले मोडुलर डिभिजन यसरी गर्न सक्नुहुन्छ। पर्सेन्टेज भनेको मोडुलर डिभिजन, हाम्रो क्युबेसिकमा एमओडी भन्ने हुन्थ्यो, एमओडी हुँदैन यसमा। यसमा चाहिँ हामीले यसरी चाहिँ पर्सेन्टेज सिम्बोल राख्नुपर्ने हुन्छ for modular division. Modular division हामीले टूले गर्ने हो र त्यो आरमा गएर यसरी बस्छ। त्यही भएर हामीले सुरुमा यहाँ इन्टिजर are भनेको कारण चाहिँ त्यो हो है। मैले यहाँ अब पछि लेखे पनि हुन्थ्यो यो, तर लेख्न चाहिँ पर्छ है त, डेटा टाइप डिक्लेरेसन गर्नुपर्ने हुन्छ। मैले यो आएको आरको भ्यालुलाई चेक गर्ने काम गर्छु। चेक गर्नको लागि if condition लगाउनु होला। If the value of the r is equals to 0, यो डबल इक्वल्स टु किन लेख्ने गरिन्छ भन्दाखेरि चाहिँ त्यो एक्ज्याक्टली म्याच गर्नको लागि, त्यो इक्वल हो कि होइन भनेर चेक गर्न, इक्वलको लागि हामीले सी प्रोग्रामिङमा इक्वलको लागि चाहिँ डबल इक्वल्स टु लेख्नुपर्ने हुन्छ है। एउटा सिङ्गल इक्वल्स टु भनेको चाहिँ त्यो एसाइनमेन्ट अपरेटर भन्छ त्यसलाई, यो डबल इक्वल्स टु भनेको जस्ट रिलेसनल अपरेटर है त। इफ आरको भ्यालु 0 छ भने हामीले एउटा म्यासेज प्रिन्ट गर्ने हो, त्यो चाहिँ इभन नम्बर हो भनेर चाहिँ यसरी प्रिन्ट गर्नुपर्ने हुन्छ। प्रिन्ट एफ गर्नु होला the number, यसरी अब यहाँ मिलाएर प्रिन्ट गर्न सकिन्छ the number. अब यहीँ नम्बर आएकै इनपुट गरेकै नम्बर राख्नु छ भने तपाईँले %d राख्नुहोस् यसरी, अनि त्यसपछि अरू सेन्टेन्स लेख्दै जानुहोस्। %d को ठाउँमा अहिले त्यो नम्बर ल्याएर राख्न मिल्छ, is even number भनेर यसरी हामीले यसरी लेख्न सकिन्छ। र यसलाई डबल कोट्स क्लोज गरिदिनुहोस् र कमा दिएर हामीले %d मा के लगेर राख्नुपर्ने छ, मैले यसमा इनपुट गरेको नम्बर लगेर राख्नुपर्ने छ, which is store in the n, एनमा गएर स्टोर भएको छ। अब यसरी भयो भने यदि मैले एनको भ्यालु 6 हाने भने the number 6 is even number भनेर यसरी म्यासेज चाहिँ आउने बनाएको यो। अब यसलाई हामीले कर्ली ब्राकेट क्लोज गर्नु पऱ्यो, यो इफको कर्ली ब्राकेट। अब त्यसपछि अब यो भएन भने म थोरै तल गएँ, इभन भएन भने आरको भ्यालु इभन हुने भनेको आरको भ्यालु 0 भयो भने यो देखिने भयो, 0 भएन भने हामीले अड भनेर प्रिन्ट गर्नुपर्छ। एल्स प्रिन्ट एफ रिमाइन्डर 0 नहुनु भनेको त्यो अड नम्बरको बेलामा पनि हुन्छ है त, अड नम्बरको केसमा मात्र हुन्छ। प्रिन्ट एफ गर्नुहोस् यसरी। अब यसमा यसरी नै म्यासेज गर्नुहोस् the number, मैले यसमा number %d is odd number भनेर यसरी चाहिँ मिलाएर लेखेँ है त। अड नम्बर कमा दिएर त्यो %d को ठाउँमा मैले एन लगेर राख्नुपर्ने छ, त्यही भएर फाइनल्ली यसरी सेमिकोलन पनि राख्नुपर्ने हुन्छ। र यसलाई हामीले यो एल्सको ओपन गरेको कर्ली ब्राकेट क्लोज गर्नुपर्ने हुन्छ र यसरी क्लोज भइसक्यो। र क्लोज गरिसकेपछि अब हामीले यसरी कन्डिसनहरू चेक गर्ने काम भइसक्यो। कन्डिसन चेक गरिसकेपछि तपाईँले यस्तो गर्नु पर्यो, अब गेट सिएच भनेर लेख्नुपर्ने हुन्छ है। गेट सिएच अहिले हामीले रिटर्न गरिराख्नु पर्ने छैन किनकि भोइड छ नि त हाम्रो त्यहाँ माथि। म एकचोटि फेरि देखाएँ तपाईँहरूलाई, हाम्रो माथितिर के छ, यसमा भोइड भनेर राखेको छ, भोइडमा हामीले भ्यालु रिटर्न गरिराख्नु परेन। अनि गेट सिएच किन गरेको भन्दाखेरि चाहिँ हामीले आउटपुट स्क्रिन जस्तै गेट सिएच गरेन भने आउटपुट स्क्रिनमा इनपुट गर्ने, अनि त्यसपछि चाहिँ आउटपुट देखाउने बेलामा यो डिसएपियर एकैछिनमा मिली सेकेन्डमा डिसएपियर हुन्छ यो। त्यसलाई त एकछिन होल्ड गरेर राखिराख्नु पर्ने हुन्छ, हामीले आउटपुट त एकछिन हेरिराख्नु पर्ने हुन्छ नि त। त्यही भएर चाहिँ गेट सिएच राखेको, किन भन्दा गेट सिएचले चाहिँ एउटा क्यारेक्टर नपाइन्जेसम्मको लागि चाहिँ आउटपुट होल्ड गरेर राख्छ, यदि बुझेपछि हुन्छ है त। र फाइनली हामीले मेन प्रोग्रामलाई चाहिँ क्लोज गर्ने यो कर्ली ब्राकेट दिएर, सरी। ल अब यति गरिसकेपछि हाम्रो प्रोग्राम लगभग तयार भइसकेको छ। एकचोटि यसलाई रन गर्ने काम गरौँ। यसमा रन बटन छ, रनमा जानु होला यसरी, अथवा कन्ट्रोल F9 छ, यसको कन्ट्रोल प्लस F9 छ किबोर्ड सर्ट की, त्यसलाई थिच्यो भने पनि हुन्छ है त। अब रन गरिसकेपछि हाम्रो यसरी आउटपुट स्क्रिन आउँछ। यो चाहिँ के देखाएछ, यो चाहिँ हाम्रो पुरानो आउटपुट देखाइरहेछ। यसमा हेरौँ है त, इन्टर एनी नम्बर भनेको छ 503, यो चाहिँ पुरानो आउटपुटहरू देखाइरहेछ। यसलाई क्लियर गर्नको लागि मैले जस्तै यसलाई यसरी क्लियर गर्नको लागि CLR SCR भन्ने यसमा क्लियर स्क्रिन भन्ने एउटा यो चाहिँ हाम्रो फङ्सन हुन्छ है त। CLR SCR C प्रोग्रामिङमा एउटा यो क्लियर स्क्रिन भन्ने फङ्सन हुन्छ, जसले पुरानो पुरानो आउटपुटहरू आउटपुट स्क्रिनमा भएको पुरानो आउटपुटहरूलाई क्लियर गर्ने काम गर्छ। यो CLR SCR लेख्नको लागि कोनियो डट एच लेख्नै पर्ने हुन्छ। यदि कोनियो डट एच लेख्नु भएन भने यसको योले चाहिँ एक्सेप्ट गर्दैन। अब रन गरौँ, त्यो पुरानो आउटपुटहरू क्लियर हुन्छ। ल त्यो क्लियर भएको तपाईँले देख्न सक्नुहुन्छ। अब जस्तै इन्टर एनी नम्बर भनेर चाहिँ मैले जस्तै 75 भनेर यसरी नम्बर इन्टर गरेँ है त। The number 75 is odd number भनेर आएको छ, which is the correct answer है। 75 अड नम्बर है हो। त्यस्तै गरेर मोड गर्नको लागि मैले कन्ट्रोल F9 थिचेँ किबोर्डबाट सर्टकट की, र कन्ट्रोल F9 थिचेपछि फेरि यस्तो आउने भयो, क्लियर स्क्रिन पुरानो आउटपुट गइसक्यो किनकि क्लियर स्क्रिन गरिसकेको छ। र मैले अब त्यस्तै यसमा नेगेटिभ 88 भनेर यसरी आएँ। नेगेटिभको लागि चाहिँ 88लाई हेर्नुहोस्, 88 भनेको इभन नम्बर हो, त्यही भएर नेगेटिभ 88 पनि इभन नम्बरै हुनुपर्छ। यो the number negative 88 is even number. त्यस्तै गरेर मैले फेरि अर्को चेक गरेँ, 0 नम्बर भनेर हाने है त। 0 इभन हो कि अड हो? The number 0 is even number है। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, धेरै जसोलाई थाहा नहुन पनि सक्छ। 0 इभन नम्बर हो है, किनकि जिरोलाई एक्ज्याक्टली डिभिजिबल हुन्छ by 2, so it is even number and according to our programs it is also even number, so our program is correct. र यसरी नै यो प्रोग्रामको थ्रुबाट चाहिँ हामीले नम्बर दिएको नम्बर चाहिँ इनपुट गरेको नम्बर इभन हो कि अड नम्बर हो भनेर यसरी चेक गर्न सकिन्छ। This is the program for checking the number given number is even or odd by using the concept of C programming. ल एकचोटि म यसलाई फेरि थोरै जुम आउट गरेर यसलाई हजुरहरूलाई म एकचोटि देखाउँछु। यसरी नै हामीहरूले दिएको नम्बर इभन हो कि अड हो भनेर चाहिँ सी प्रोग्रामिङको थ्रुबाट चेक गर्न मिल्छ। This is the program for checking the given number is even or odd by using the concept of C programming. र यो एसई लेभलको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन भएको कारणले you have to understand the flow of this program. यसको यो मेकानिजम छ, यो चाहिँ हजुरहरूले एकदमै बुझ्नुपर्ने हुन्छ। आजको लागि यति नै गरौँ। Thank you all of you for giving your valuable time for watching this video. Have a very good day.